हेलो welcome guys होइन, अँध्यारो छ, भिडियो अलि अँध्यारो देखाएको छ, it's okay होइन। सोल्टीले खाना खाँदैछन्। बाइक चनिस प्याकेट चेन्ज गर्नु त मैले चेन्ज गरिसकेँ होइन, बाइक रेडी छ है। अब चाहिँ म बुटोल गिर्न जाँदैछु होइन। अब यहाँ बसेर दादागिरी झारेर आयो एक दुई मात्र आयो, यसो एक दुई दिन दादागिरी गरिन्छ, त्यस पछाडि फेरि गएर उहाँ गएर गिरिन्छ होइन। अब यो केटाहरू यहीँ छन्, ल केटा यसो हाई भन्दै यसो बाई भन्दै म निस्किन्छु। ल अब म निस्केँ होइन, यहाँ भिडियो बनाउँदै बनाउँदै गइन्छ, भिडियो आउने गर्ने के हुन्छ हेरौँ, सो गराउँदै गराइन्छ होइन। अब चाहिँ म निस्किन लागेँ ल। सो गाइज यो अब ग्यारेज हो होइन, अब बाइक पनि स्टार्ट गर्नु लाग्यो, बाइकको स्पट फेर्दै स्पट पनि फेरियो, अब तेल सेल हालिदिन्छ होइन। यसो पुगेर माथि 12:17 पनि भयो। अब यसो म निस्केँ तुलसीपुरदेखि है। अब कति बजी पुगिन्छ उहाँ होइन, त्यो कुरो पनि थाहा भएन, पुगिन्छ पुगिन्छ, अरू यस्तै हो। सो यो चाहिँ तुलसीपुर बजार हो के गाइजहरू है। यो भाग्यमा सजिएका तिता मिठा छन्, केही मिठाउनेन। यसो तेल हाल्छु म होइन, त्यस पछाडि निस्किन्छु। उसके बाद हम तो चले जाएंगे। जाम्स पर्दैछ यहाँ, जाम्स। पेट्रोल पो दिएकै छैन यार। फुल गरौँ है। सो गाइज अब चाहिँ म हिँडिसकेँ होइन। कुनै बेला म यहाँ तेल हालेर हिँड्दाखेरि 500को तेल हालेर हामी बुटोल घुम्न जान्थ्यौँ होइन। बुटोल लगभग 500 तेलले लमाइसम्म फिर्ता पनि भइन्थ्यो। अहिले होइन एक लट जानलाई बाइकमा तेल हुँदा हुँदै पनि 1100को तेल खायो बाइकले, क्या गर्ने। यो तुलसीपुर बजार हो होइन, रमाइलो छ तुलसीपुर बजारमा, कटक्क मन खान्छ होइन हिँड्दाखेरि। अब के हेर्ने, तर पनि हिँड्नै पऱ्यो, छोराको कर्म पुरा गर्नै पऱ्यो होइन। अब त बाउ भइसक्यो, बाउको कर्तव्य पुरा गर्नु पऱ्यो है। सजिलो छैन नि त जति मान्छेले सोध्छन्। के पऱ्यो आँखामा। अच्छा गाइजहरू आँखामा के पर्यो के पर्यो के पर्यो। तुलसी बजार चाहिँ रमाइलो छ है, व्यापक के होइन। अब के गर्नु है, तर पीडा हुन्छ क्या छोड्दाखेरि होइन। माया होइन, life fucking us guys. Life and time should say what to do भनेको क्या। तिता मिठा। तुलसी बजार सक्यो भने मैले भिडियो गराउँदिनँ होइन, किन अब त्यस्तो चाहिँ भिडियो गराएर यही उ जस्तो लाग्दैन होइन, त्यस्तै हो है। अब आँखामा के पऱ्यो एकचोटि हेर्नु पऱ्यो अलिक तल पुगेर। म्याम पासा आँखामा पनि जहिले केही न केही पर्छ क्या। यहाँबाट तुलसी बजार ट्याक्कै सकिन्छ क्या। सो गाइज होइन, अब आँखामा परेको किरा पनि निकाल्ने, किरा परेको रहेछ आँखामा, किरा परेको रहेछ होइन। त्यही हो, अब चाहिँ म हिँडिसकेको छु है। मस्तसँग गइन्छ। अब खासै त्यस्तो गर्मी पनि छैन यतातिर, अलिअलि बादल बादल जस्तो गरेर रहेछ। अहिले तुलसीतिर चाहिँ व्यापक घाम चाहिँ चिक्क पोल्ने घाम थियो कि, त्यही भएर हो। सो यहाँ चाहिँ हाम्रो स्यान्डिजको घर हो क्या होइन, मेरो एउटा साथी छ स्यान्डिज भन्छु मैले त्यसलाई होइन, हाम्रो बठिनिया साधना चौधरीको घर हो क्या। कहिलेकाहीँ चाहिँ अब लामो अवस्थासम्म टिक्यो भिडियोमा भने हजुरले भिडियोमा देख्नुहुन्छ होइन। उसको घर चाहिँ ट्याक्कै यहीँ हो कि। पहिला यसलाई काला खोला भन्थे होइन, अहिले चाहिँ यसलाई रानी खोला भन्छन् के हो होइन, रानीघाट खोला भन्ने रहेछ कि, रानीघाट खोला। ऊ त्यहीँ अगाडि हो कि मन्दिर छ नि होइन, त्यही मन्दिर अगाडि हो उसको घर चाहिँ। कलेज जाँदाखेरि चाहिँ म सधैँ साधना लगेर जान्थेँ होइन, आउँदाखेरि चाहिँ अब तिनीहरू पढ्थे, हामी चाहिँ बङ्क हानिदिन्थ्यौँ कि पुरै। अब हामी लास्ट पिरियड त हामी कहिल्यै होइन नेभर के। एउटा विषय त मैले 2 दिन पढेँ होला सायद जस्तो लाग्छ क्या। लास्ट पिरियड हुन्थ्यो होइन, 11:30 बजी सकिन्थ्यो, त्यो त मैले 2 दिन मात्रै हो कि त्यसको क्लासमा बसेँ म। कटाउनु चाहिँ मैले एकैपल्टमा कटाएको है, फेरि पढ्दै नपढ्यो भने। पुरै जाम छ क्या है तुलसीपुर बजार यार। ओ बर्ड बर्ड बर्ड। यो भाग्यमा लेखिएका तिता मिठा निसार छन्, केही मिठा दिन केही साह्रै तिता दिन।
यो चाहिँ गुहार खोला हो है, गुहार खोला। म्याक्सिमम यार फर्स्ट बाइक किनेर म आएको होइन, बर्खामा बिहा खोला आएको थियो, उताबाट आएर सब कटाएर छेउमा आएर लड्किआयो कि मेरो बाइक। अनि फर्स्ट टाइम म खोलामा लड्या त्यही हो, त्यसपछि म लोडेको छैन। त्यो बाइक खोलामा बाइक हाल्ने भने चाहिँ पहिला पहिला कस्तो हुन्छ नि, ट्याक्क चलाउँदै चलाउँदै गयो होइन, अनि पछाडि पहिला माथि गइन्छ नि, त्यहाँदेखि जाँदा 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 यस्तै सट्ट तलतिर गइन्छ कि होइन। त्यो त्यस्तो खालको के अरे हेलुजिनेसन हुँदो रहेछ कि खोलामा हिँड्दाखेरि, म माथि छु भने तर हामी तल पुगिसकेको हुन्छ। त्यही भयो, त्यसरी चाहिँ ल्याङ पारेर लोट्यो, चोट चाहिँ लागेन। ब्याग बोकेको थियो होइन, अनि त्यसरी मैले ब्याग पक्र्न लगाएँ, एकजनाले पक्रिदियो यार तल होइन। अनि त्यस पछाडि यो यही कलेज हो गाइजहरू, हामीले चाहिँ स्टडी हानेको कलेज यही हो मैले होइन, जनता विद्यापीठ बिजोरी दाङ होइन। बिहानै तुलसीपुरबाट ट्याक्क आइन्थ्यो यहाँ मस्तसँग। अनि यहाँ आएर पनि यसो पढ्ने लेख्ने भन्ने कुरो त अहिले कमै हुन्थ्यो, दादागिरी गर्ने, यसो बाहिर डुल्ने होइन, रिल्याक्स गर्ने, अनि पछाडि चिया खाने, पाउरोटी खाने, समोसा खाने, पैसा पनि तिरिन्न थियो होइन, यही हो है। अनि पछाडि ट्याक्क पारेर हिँडिन्थ्यो क्या, पैसा साथीहरूले तिर्थ्यो, तिरिन थियो भन्दाखेरि दादा भत्ता उठाउने चाहिँ हाम्रो क्षमता थिएन, उठाइन्न थियो। यही हस्पिटलमा चाहिँ हामीले काम गऱ्यौँ, ओजिटी सोजिटी यताउता। वहाँ गएर फेरि ज्याकेट धुनुपर्छ गाइजहरू होइन। एउटा ज्याकेट त मैले घरै छोडिदिएँ मम्सलाई धुने भनेर होइन, ममले धुने दिने, अब एउटा ज्याकेट त लाउनै पऱ्यो। दुइटा ज्याकेट धुनु छ यार, एउटा विङ सिटर छ यार भित्र यार, बिर्सिया यार, दुइटा ज्याकेट धुनु छ यार, जिन्दगी पनि यार गाह्रो छ यार। सो गाइज, यो चाहिँ घोराही बजार हो है, यो तुलसीपुर चोक भन्छन् यसलाई होइन। म घोराही आइपुगेँ होइन। म यस्तो इन्ट्रोडक्टिभ खालको भिडियो चाहिँ गराइदिन्छु होइन, गराउँछु होइन। अरू त्यस्तो बिचमा चाहिँ खासै गरिदिनु। घोराही बजार चाहिँ फेरि तुलसीपुरभन्दा पनि व्यापक हुन्छ होइन। तुलसीपुरमा फरेनर बाहिरका मान्छे होइन, फरेनर पुरै विदेशी होइन कि होइन, तुलसीपुरको लोकल एरियाभन्दा बाहिरका मान्छे बढी हुन्छन्, यहाँ चाहिँ लोकल बढी हुन्छन् फेरि है। तुलसीपुरमा लोकल कम हुन्छन् क्या, तुलसीपुरमा बाहिरबाट आउने मान्छे एकदम म्याक्सिमम् हुन्छ नि त। यो भाग्यमा स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ यहीँ अगाडि छ। यो चाहिँ ट्राफिक चोक हो, ट्राफिक चोक। यो स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यो भयो, यता पनि छ। यो जिल्ला ट्राफिक कार्यालय हो है, त्यही ट्राफिक चोक भन्छन् यसलाई। सो यही हो।
हामी हाम्रो एरियादेखि बाहिर गइसक्यौँ गाइजहरू। सो गाइज, लमही क्रस भयो होइन, लमही बजार क्रस भयो, लमही चाहिँ लमही हो होइन। यो बाटोमा बाइक चलाउनु पनि मजै आउँछ बनेबाट होइन, बाटो फेरि बिग्रिसकेको छ, बिग्रिने चाहिँ आनन्द छ कि सिधा होइन। यहाँबाट किलोमिटर लगभग 2-3 किलोमिटरै टाढैसम्म पनि देखिन्छ होइन। जति चलाए नि हुन्छ क्या यहाँ, जति दौडाए नि हुन्छ, तर म चाहिँ त्यही हो, 60देखि 80को स्पिड हुन्छ मेरो हाइवेमा, योभन्दा छिटो चाहिँ म हिँड्दिनँ होइन। एक्लै छु, धेरै स्पिड हिँडेर पनि केही अर्थ छैन, पुगिने अलिकति 5-7 मिनट तलमाथि मात्रै हो, त्यस्तो धेरै फरक पनि पर्दैन हाई स्पिड र लो स्पिड भनेर। अब त 20-25मा हिँड्ने फरक कुरा हो, नत्र 60 to 80% हिँड्ने मान्छे छ, 60 to 80 kilometer per hour हिँड्ने मान्छे छ भने त्यसमा I don't think त्यो धेरै भास्ट डिफ्रेन्स चाहिँ हुँदैन है। यो मैले आफै भोगेको कुरा हो नि त। अब चाहिँ हामी यहाँबाट कपिलवस्तु पुग्यो भने चाहिँ मस्तसँग चिया खाइन्छ, पानी खाइन्छ होइन, अनि त्यहाँ स्न्याप लिइन्छ, त्यसपछि बल्ल हिँडिन्छ है। कस्तो आनन्द आउँछ क्या यहाँ यस्तो रोडमा चलाउन ट्याक्क भएर केही टेन्सन नलिएर। अझ अहिले भन्दा पनि रातिमा है एक्लै मजासँग हिँड्न यस्तो चिल महसुस हुन्छ। केही हुन्नन् गाडी साडी, खाली रोडमा मस्त। कौडिया चोक।